हेलो गाइस, नमस्ते, गुड मर्निङ। मुख पनि राम्ररी नधोइकन हामी चाहिँ जेठान देउरानी चाहिँ आज जाँदैछौँ। के को लागि गएको?
अनि त्यहाँदेखि उठ्नु भनेको छिटै होइन,
हेर न, रिस देखाएको, रिस सुनाएको यहाँ।
हामी मेकअप गर्न जाँदैछौँ बेहुलीलाई चारालीतिर होइन साथीहरू। ल छिटै हिँड्नु।
अनि उठ्न चाहिँ छिटै उठेको नि त, अनि सुत्यो नि त, अनि केही भन्दैन।
अनि फेरि सुतेछ।
अनि कति बजी के। ल गाइस, आज चाहिँ हाम्रो चाहिँ मेकअप बुकिङ छ। हामी चाहिँ हिँड्यो है बिहानै। मौसम चाहिँ यस्तो छ है, हेर्नु त हाम्रो गाउँको मौसम। अब पानीले भेट्छ जस्तो छ रिता आज त।
भेट्छ जस्तो छ है।
चाहिँ यहाँ लोकेसनमा आइपुग्यौँ। लोकेसनमा आइपुगेर चाहिँ हामी चाहिँ पानीले झन्डै झन्डै भिज्यो क्या आउँदा ओर्दा। अनि मेरो साथी चाहिँ मेकअप गर्दैछ, हामी चाहिँ मेकअप आर्टिस्ट अरे, हामी नै मेकअप नगरी आएको थियौँ क्या। बिहानै उठेर हस्याङ र खस्याङ। अहिले चाहिँ 6:30 बजेछ। अनि हामी चाहिँ 6 बज्नुभन्दा अगाडि नै हिँडेको थियौँ, 5:30 बजीभन्दा नि 6 बज्नु 5:45तिर हिँडेको थियौँ होला। हामी यहाँ आएको 10 मिनट जस्तो त भइसक्यो। अनि अब बेहुली मुनि अलिकति व्यस्त हुनुहुँदो रहेछ। अनि केटीको घर चाहिँ हाम्रोदेखि अलिक 1 घन्टाभन्दा अलिकति कम्ती टाइम लाग्यो यहाँ आइपुग्न। अनि अब बेहुली आएपछि हामी मेकअप गरिदिन्छौँ। अनि यता चाहिँ नेल आर्टिस्ट, हेयर स्टाइलिस्ट उहाँले गरिदिनुहुन्छ। अनि म चाहिँ मेकअप म त गर्दैछु। अनि मैले मेरो सबै सामानहरू निकालेर यहाँ सेट गरेर राखिसकेँ। अब टक्कै बेहुली आउनुहुन्छ, अनि टक्क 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 निकाल्दै मेकअप गरिदिने। अनि अहिले हामी चाहिँ यहाँ माथिको कोठा खाली रहेछ क्या। अनि उहाँहरूले भन्नुभयो आउने बित्तिकै माथिको कोठामा जानु तपाईँहरूलाई सजिलो हुन्छ भनेर अनि हामीलाई माथि पठाइदिनु भयो। यहाँ चाहिँ खुल्ला रहेछ क्या, यसो मेकअप गर्न ओर्न पनि डिस्टर्ब नहुने, सजिलो रहेछ।
त्यहाँ लगा न बहिनी एउटा पिस। भरे यो खोल्दाखेरि नबिग्रिने गरी भनेको, यो टाइट छ।
यस्तो खुल्ला लगाऊ है बहिनी, भन्न सकिँदैन नि, यो जुडा यस्तो बढ्छ यता पछाडिबाट।
एकैछिनले गर्दाखेरि।
ऊ चाहिँ आजको बेहुली, अनि उसलाई चाहिँ रेडी गरिदिनु पर्ने। अनि उसको कपाल चाहिँ यति लामो, यति राम्रो, यति हेल्दी रहेछ। म त छक्कै परेको क्या उसको कपाल देखेर, लोभ लागेर आरिस लागेर भयो हो। अनि उसको स्किन चाहिँ एकदम राम्रै रहेछ, केही दागहरू केही छैन, स्किनमा केही टेक्स्चरहरू केही छैन, राम्रो रहेछ। अनि यतापट्टि चाहिँ धमाधम फुलको माला बनाउँदै हुनुहुन्छ जन्तेरीको लागि। अनि मैले चाहिँ बहिनीको मेकअप अलरेडी स्टार्ट गरिसकेँ। मैले चाहिँ आँखाबाट सुरु गरेको छु उसको आई मेकअपदेखि। अनि मैले लगभग उसको आई स्याडोहरू लगाएर रेडी गरिदिइसकेँ। अनि यता आइब्रो बनाउनु थालेँ म चाहिँ। अनि यता रिता बहिनी चाहिँ हतार हतार छिटो छिटो भट्टाभट उसको हेयर बनाइदिँदै हुनुहुन्छ। ऊ चाहिँ मेरो सेकेन्ड ब्राइड हो। हिजो मैले लिम्बुने ब्राइड तयार गरेको थिएँ भने आज चाहिँ उसलाई रेडी गर्दैछु। अनि उसलाई रेडी गर्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ एकदम नर्भस फिल भइरहेको थियो, डर डर लागिरहेको थियो। किनभने बेहुलीको मेकअप भनेको चाहिँ एकदम स्पेसल डे, कसैको स्पेसल डे, अनि एकदम स्पेसल उसलाई सानो सानो डिटेल हेरेर एकदम मेहनत गरेर एकदम सानो सानो डिटेलहरू केयर गरेर हरेक कुराहरू एप्लाई गर्नुपर्ने हुन्छ। कतै धेर कतै थोर होला कि भन्ने मनमा एकदम पिर थियो। तर सबै राम्रै भयो। बहिनीको स्किन पनि एकदम राम्रो रहेछ, त्यस्तो प्रब्लमहरू केही थिएन, त्यही भएर सजिलो भयो। अनि मेकअप गर्नु थालिसकेपछि चाहिँ मलाई चाहिँ डर नर्भसपन केही नै रहेन, मलाई कन्फिडेन्स आयो, मलाई डर लागेन। बहिनी एकदम मजाको हुनुहुन्थ्यो, कोअपरेटिभ हुनुहुन्थ्यो। खै सिन्दुर कुन छ?
यहाँ ल्याएन क्या?
यस्तो लगाइदिँदा हुन्छ?
यस्तै अर्को थियो त।
कत्रो लाउनु मनपर्छ? ठुलो?
कस्तो सानो पनि सुहाउँदैन।
निधार अलिक ठुलो छ तपाईँको।
साह्रै ओठ चाहिँ ठुलो छ नि, राम्रो छैन नि।
कसको?
मेरो।
आमा, त्यो यस्तो ढाब्रो हुँदा त म त ठिकै लाग्छ। यी दाँत उखिरेको आठ हुँदा पनि ठिकै छ। एउटा बुढा पटाइहाल्यो।
कति पट्याउनु भन्दा?
अब किन चाहियो राम्रो? लेप्चा लेप्चा टाइप पनि दिदी।
गोली।
अलिकति त अर्को छ नि तपाईँलाई, होइन?
लु अब के के गर्नु छ गर्नु, एकछिन अनुहार नछुनु, आँखा खोल्दा हुन्छ।
यो अहिले लगाइदिने?
उसले लगाइदिन्छ ल।
ल।
राखिदिनु।
ल लेख्नु।
ठुलो छ त।
जति जे गर्छौ पुग्छ तिमीलाई।
ल दे त,
बेल्ट नलाउँदा पनि राम्रै देख्छ है पुष्पा।
कसैलाई चाहिन्छ सानो दिइहाल्नु।
यो बन्द गरिदिनु।
मेरो साडीको पिन चाहिँ सेतो हो कि होइन?
हरियो छ।
हरियो कस्तो सेतो कस्तो देखियो। हो त्यो राम्रो। यो थियो रातो, रातो थिएन।
हो त्यो राम्रो।
यो हुन्छ।
चामलहरू गर्दा कसरी गर्छ?
पालो पाइयो।
घर फेरि बिचो हुन्छ होला नि, घर बिचो हुन्छ होला नि घरको अनि।
उता उता।
हो त्यसरी
अब पेट त बढ्ने होइन, सुकेको सुकेको आज।
अलिक टाइट गरेको। लुगा फेरि।
होइन हो, त्यसै गर्नु है भनेर ल्याइराखेको छु।
तल खाली थियो।
अनि यो त मलाई छोटो
हुन्छ कि हुँदैन जुत्ता लुकाउनु?
यो त कस्तो यो माथि अहिले
काने तानिदिनु ल।
यस्तो भएपछि
साडी किन सिलाउने?
अब मैले
लगाइदिइहाल न। नानी नै छैन। नाना, भरे बेलुका लुगा फेर्न आउँदा हुने नि हुँदैन।
के बाँधेको?
सिम्पल लाग्यो अरे, सिम्पल लाग्यो अरे, झन्डै मन परेन अरे।
अब उनीहरू
साडी
कति राम्रो
ज्वाइँलाई चाहिँ त्यो उयो सबै उयो भएको मन परेको मात्रै मन पराउँछ।
के चाहिँ
उ त्यहाँ छ एउटा लाएको।
नआउन भनेर फर्केर बस्नु।
सेतो पेटिकोट लगाएको कुन कलर साडी छ? पर्पल कलरको पेटिकोट थियो त त्यहाँ, पिङ्क कलरमा गेटवाला छ फेरि।
बहिनी, लिपस्टिक कुन कलर लगाइदिनु? यो रेड, यो रेड लगाइदिनु कि कुन?
बनिने जति काम बित्यो नि। रेड होइन यो, पिङ्क कलर हो, पिङ्क कलर।
नहुँदा नि के यस्तो माथिबाट सुत्ताउँदा हुन्छ नि त कपाल त, बाक्लो कपाल हुन्छ।
जस्तै पर्छ। कहाँ छ? किचनमा माथि ढकनीमा देखेको।
होइन, त्यो
हेर त।
कसरी अलि बाँधिदिन्छु नि एकचोटि।
धेरै लाइट पनि मन पर्दैन।
रातो टिका चाहिँ लगाइदिरहेको मलाई पनि।
तिम्रो अलिक रातो रातो परेला छ नि त, रातोमा अझै राम्रो चोलोको गला कतिसम्म खुल्ला छ बहिनी?
अलिक धेरै टाइट भयो कि सङ्गीताको आमा? ए थिच्योले
हजुर
चुरा थिच्ने होइन ल।
खोइ तिमीलाई त कोही छ मम्मी मात्रै आउने, कहाँ जान आँटेको मम्मी हेर।
म त सबैलाई साडी लाउन भ्याउँदिनँ है, तल रोकोठो गर्नुपर्ने, किस्ती खोज्नु जानुपर्ने।
किस्तीमा ल्याइदियो नि एउटा।
ल्यायौ।
खोइ यता हेर्नु त बहिनी।
लाग्यो कसलाई? सरी है, लाग्यो भने साथीभाइ हो।
उहाँ चाहिँ बेहुलीको भाउजू हुनुहुन्छ अनि बेहुलीको भाउजूलाई नै हामीले रेडी गरिदियौँ। अनि हेयर स्टाइल चाहिँ ऋतुले बनाइदिइसक्नु भएको थियो। अनि मैले चाहिँ उहाँको ल्यासेस लगाइदिँदैछु। ल्यासेस मलाई लाउन मन छ, त्यो पनि ह्याप्पीमा भनेपछि चाहिँ मैले उहाँहरूले नै ल्याउनु भएको ह्याप्पी खालको ल्यासेस लगाइदिँदैछु। कस्तो देखिन्छ अब उहाँलाई ल्यासेस लाउँदाखेरि हेरौँ है त। सिस्टर यता हेर्नु त, एउटा भिडियो बनाउँ।
भाउजूको पनि मेकअप सकियो। अनि उहाँ चाहिँ बेहुलीको छ्यामा न फुपूको हुनुहुन्थ्यो। अनि उहाँको पनि मेकअप स्टार्ट गरिदिँदैछु। अनि मेरो चाहिँ यो मोइस्चराइजर चाहिँ सकिएछ क्या, अनि मैले चाहिँ जुगाड गर्दैछु कैँचीले काटेर। अब यसको रलफल म लगाएर मेकअप गरिदिन जाँदैछु। अनि नयाँ थियो मसँग एक्स्ट्रा, तर यसैले पुग्छ होला, एकजना दुईजनाको त हो भनेर मैले यो नयाँ बोकिनँ। अनि उहाँ चाहिँ बेहुलीको छ्यामा न फुपू के हुनुहुन्छ, ऋतुले उहाँको हेयरस्टाइल बनाइदिन थाल्नुभयो। अनि उहाँहरूको चाहिँ सन्तानेको आँखा र हेयर चाहिँ यति राम्रो, कपाल यति राम्रो, यति लामो, यति मोटो, यति बाक्लो, के भन्नु र तारिफ गरी साध्य नै छैन क्या। उहाँहरूको सन्तानको यति राम्रो कपाल, आँखा, परेला यति मन पर्यो मलाई, के भन्नु र। अनि उहाँलाई चाहिँ मैले सुरुमा मोइस्चराइजर लगाएर उहाँको मेकअप स्टार्ट गरेँ मैले। अनि उहाँहरू चाहिँ बेहुलीले चाहिँ फेसियल गर्नुभएको रहेछ, अरू कसैले फेसियल गर्नुभएको रहेन रहेछ। अनि मेकअप फेसियल नगरेको फेसमा चाहिँ मेकअप सेट हुन बस्न अलिकति टाइम लाग्छ, अलिकति सेट हुन गाह्रो हुन्छ। अनि अहिलेसम्म चाहिँ हामीले बेहुलीको आमा, बेहुली र बेहुलीको भाउजू गरेर तिनजनालाई रेडी गरिदिइसक्यौँ। अब उहाँसँग चारजना हुन्छ जम्मा जम्मी हाम्रो अहिलेसम्म चाहिँ। उहाँको I look गरिदिइसकेँ मैले। अनि I base चाहिँ मैले हल्का ब्ल्याक कलरमा राखेको छु अनि गोल्डन कलरको सिमर लगाइदिएको छु। अनि उहाँको चाहिँ अलिकति अब चखिलो कलर लाउँदाखेरि अलिक उत्ताउलो देखिन्छ भनेर मैले ब्ल्याक कलरमा बेस राखेर हल्का गोल्डन कलरको सिमरले फिनिसिङ दिएको छु। अनि उहाँको चाहिँ अब फेससँग म्याच गर्नु पऱ्यो नि त, फेस हल्का डार्क डार्क खालको छ। अनि मैले चाहिँ कलर चाहिँ रातो पिङ्क लगाइदिएँ भने उहाँलाई उत्ताउलो देखिन्छ भन्ने चाहिँ लागेर मेरै हिसाबले लगाइदिएको छु। उहाँको चाहिँ कुनै डिमान्ड थिएन। आज यो फेस लुक चाहिँ सबै मेरै अनुसार गरिदिएको।
हरू चाहिँ हाम्रो लास्ट ब्राइड्समेड रहेकी छिन्। बहिनीको चाहिँ हाम्रो लास्ट मेकअप थियो, सकिएको छ, फाइनली डन भएको छ। यो चाहिँ विदाउट लाइट, एनी लाइट। हल्का आँखा बन्द गरिदिनु बहिनी। ल हेर्नुहोस् त, एकदमै राम्रो भएको छ। I look simple तर एकदमै राम्रो भएको छ। बहिनीले एकदम सुहाएको छ। अनि हेयर पनि एकदम मजाले कर्ली बसेको छ, मजाले बसेको छ। यो कर्ली चाहिँ अहिले फुकालेको छुइनँ, अहिले एकछिनतिर फुकाल्ने, अझै मजाले बस्छ, एकदम मजाले बसेको छ कर्ली। कन्या केटीहरूलाई चाहिँ के मजाले खुलाएको नि, हल्का अलिअलि गर्दा नि एकदम सुहाउने, जिउहरू राम्रो भएर, अनुहारहरू राम्रो भएर होला राम्रो देखिएको छ एकदम। मलाई चाहिँ राम्रो लागेको छ, अरूलाई चाहिँ कस्तो लाग्ने थाहा छैन। कस्तो लाग्यो बहिनी तिमीलाई?
धेरै राम्रो।
राम्रो लाग्यो? ल thank you. ल साथीहरू, अब चाहिँ हाम्रो प्याकिङ पनि भइसक्यो। अब चाहिँ घर जानेतर्फ तयारी गर्दैछु। ए यहाँ प्याकिङ भइसक्यो। अनि अब चाहिँ कतिवटा 6-7वटा मेकअप गरेँ होला हौ सायद। बिहान 6 बजीदेखि अहिले 10 10:30 भइसक्यो। रिता बहिनी र म भएर दुईजना भएर, मैले एक्लै चाहिँ होइन, रिता बहिनीले चाहिँ हेयरहरू मिलाइदिनु भयो, मैले चाहिँ मेकअप गरिदिएको हो। यो चाहिँ हाम्रो बिहे घर हो, बिहेको लोकेसन, बिहेको घरको लोकेसन हो। यहाँ चाहिँ एकदम राम्रो मौसम छ, हेर्नुहोस् त ल साथीहरू। ठाउँ पनि एकदम आनन्दमय रहेछ हौ, आनन्द लाग्ने खालको नि हो। यहाँ चाहिँ मेन बाटो छ, ऊ पर चाहिँ। अनि यहाँ चाहिँ मिक्स समाज क्या, राई लिम्बू प्लस अन्य थरीको पनि हुनुहुँदो रहेछ क्या, मिक्स समाज हुनुहुँदो रहेछ। एकदम राम्रो रहेछ हौ यतातिर। हाम्रो क्लाइन्टको घर है यो चाहिँ, होम सर्भिस है यो चाहिँ हाम्रो चाहिँ। आमाम, आजको बेहुलीको तपाईँ को भाउजू, कस्तो लाग्यो मेकअप आज?
भाउजू एकदमै राम्रो छ, धेरै राम्रो गर्नुहुँदो रहेछ।
राम्रो लाग्यो?
तपाईँहरू पनि राम्रो, केटीहरूको बा।
खुसी लाग्यो हो? ल ओके, ल फेरि फेरि सम्झिनु होला काम पऱ्यो भने है त।
हजुर हुन्छ,
एकदम राम्रो देखेको छ। हुन्छ, Thank you.
thank you.
Natural लाइटमा चाहिँ यस्तो देखेको छ है, कति राम्रो हो यो बहिनी त।
राम्रो है।
अन्त खै हल्का हल्का बिस्तारै घुम त बहिनी। ल हेर्नुहोस् त, हेयर पनि कति राम्ररी बसेको हौ, कर्ली, आमामा कस्तो मजाले बसेको छ, बाउन्सी भएर एकदम। यो अगाडि हल्का यसरी निकाल्नु ल बहिनी, एउटा एउटा घुङ्रालो यसरी नचेप्नु।
हुन्छ, धेरै ननिकाल्नु, एउटा एउटा निकाल्नु।
बेहुली चाहिँ जन्ती आउनुभन्दा अगाडि नै पूजा गर्नुपर्ने रहेछ। अनि उहाँ चाहिँ पूजामा बसिराख्नु भएको छ। अनि उहाँको नेचुरल लाइटमा चाहिँ मेकअप यस्तो देखिएको छ।
साथीहरू म चाहिँ मेकअप सकेर घर आइसकेँ। अनि घर आउँदा चाहिँ लगभग दिउँसोको 11 11:30 भएको थियो बिहानको। बिहान हामी यहाँबाट 5:30 बजी निस्केको, 6 बजी पुग्यौँ। 6 बजी होइन, अलिकति 6 बजीभन्दा अलिक बढी भएको थियो। अनि 6 बजीदेखि 7जना 6जना 7जनाको मेकअप गरिदिँदा ओर्दा 10 बजी मेकअप सबै डन भएको थियो। मैले मेरो मेकअप, उसको ऋतुको चाहिँ हेयर, उसले चाहिँ हेयर डन गरेको। अनि हामी त्यहाँबाट बिदा मागेर घर आउँदा ओर्दा बाटोमा अलिअलि सपिङहरू गर्दै आयौँ। गर्दाखेरि 11 11:30 बजी घर आइपुग्यौँ र साथीहरू। अनि अब चाहिँ म चाहिँ अलिक हात बस्दैछ मेरो चाहिँ, अब सुरु सुरु हो नि त। अनि आज चाहिँ मेरो सेकेन्ड ब्राइड, पर्सनली भन्नुपर्दाखेरि चाहिँ ऊ चाहिँ मेरो सेकेन्ड ब्राइड हो। अनि हिजो चाहिँ मैले फर्स्ट ब्राइड गरेको थिएँ, तर ऊ चाहिँ लिम्बुनी ब्राइड थियो। अनि हाम्रै गाउँको बहिनी हुनुहुन्थ्यो, तर उहाँले चाहिँ सिम्पल राखिदिनु मेकअप भन्नुभएको थियो र मैले उहाँलाई सिम्पल मेकअप गरिदिएको थिएँ। म यहाँ फोटो पनि राखिदिन्छु हिजोको मेकअप लुकको। अनि हात बस्दैछ आज चाहिँ निकै, आज चाहिँ 7-8जना यति छिटो छिटो हात चलाउनु पऱ्यो कि अब हतार हुन्छ नि त बिहेमा त, कति माहौल हतार हुन्छ। 9-10 बजीभित्रमा त सब रेडी गर्नुपर्ने हुन्छ, रेडी भएर निस्किनु पर्ने हुन्छ घरको मान्छेहरू। अनि हात एकदम छिटो छिटो चलाउनुपर्छ है। अनि अलिकति कन्फिडेन्ट पनि बिल्डअप भएको छ, बिल्डअप भयो, हात पनि अलिकति छिटो छिटो चलाउने बानी हुँदैछ। नभए मेरो हात चाहिँ एकदम ढिलो के, एउटा एउटा कुराहरू चाहिँ म चाहिँ नोटिस गरेर गर्ने गर्छु, हरेक कुराहरू एप्लाई गर्ने गर्दाखेरि चाहिँ पुरा टाइम लाग्थ्यो मलाई। तर आज चाहिँ एकदम छिटो छिटो भयो, आफैलाई नै खुसी लागिरहेछ। र साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै म तपाईँहरूकै प्यारी सिका बिदा हुन चाहन्छु। Bye bye.